साथीहरू सबैजनालाई नमस्कार। हाम्रो यस Share Nepal and Tech YouTube च्यानलमा यहाँहरूलाई स्वागत छ। साथीहरू, पछिल्लो समय सामाजिक सञ्जाल तथा आम सञ्चारमा बुक बिल्डिङ विधिबाट सर्वोत्तम सिमेन्टको आइपिओ निष्कासन र प्रति कित्ता 750 भन्दा माथि हुनेछ भन्ने विषय निकै नै चर्चामा छ। आखिर 750 रुपैयाँ किन त? यति महँगो किन भयो त? यो विषयमा सर्वोत्तम सिमेन्ट कम्पनी के भन्छ त? यो कम्पनीको आइपिओ परिसकेपछि 2 वर्षसम्म बेच्न नपाइने कुरा के हो त? आदि इत्यादि विषयमा केन्द्रित रहेर आजको विषयवस्तुबारे चर्चा गर्नेछौँ। कृपया भिडियो सुरु गर्न अघि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गरी साथ सहयोग गर्नुहोला। आउनुहोस् साथीहरू, भिडियो सुरु गरौँ है त। साथीहरू, नेपाल धितोपत्र बोर्डले बुक बिल्डिङ विधि सम्बन्धी एउटा निर्देशिका बनाएको छ, बुक बिल्डिङ निर्देशिका 2077। साथीहरू, बुक बिल्डिङ विधि भन्नाले सङ्गठित संस्थाले धितोपत्रको प्रारम्भिक सार्वजनिक निष्कासन र मूल्य निर्धारण गरिने विधि वा प्रक्रियालाई जनाउँछ, जस अन्तर्गत कुनै पनि सङ्गठित संस्था वा कम्पनीले बुक बिल्डिङ विधिबाट आइपिओ इस्यु गर्दाखेरि नेपाल धितोपत्र बोर्डको उक्त निर्देशिकामा विभिन्न किसिमका क्राइटेरियाहरू हुन्छन् र ती विभिन्न किसिमका क्राइटेरिया पुरा गरेपछि मात्रै धितोपत्र बोर्डले चाहिँ अनुमति प्रदान गर्ने गर्छ। साथीहरू, बुक बिल्डिङ भनेको के हो? बुक बिल्डिङ विधिबाट यसको मूल्य कसरी निर्धारण हुन्छ? उक्त बुक बिल्डिङ निर्देशिका अनुसार के कस्ता क्राइटेरिया र प्रक्रिया पुरा गर्ने कम्पनीले बुक बिल्डिङ्सबाट आइपिओ निष्कासन गर्न पाउँछन् भन्ने विषयमा मैले एउटा डिटेलमा छुट्टै भिडियो बनाएको छु, जसको लिङ्क तल डिस्क्रिप्सनमा हेर्न सक्नुहुन्छ। साथीहरू, यस कम्पनीले बुक बिल्डिङ विधिका सबै प्रक्रियाहरूलाई पुरा गरिसकेको छ, तर नेपालमा बुक बिल्डिङ विधि मार्फत आइपिओ निष्कासन गर्न लागेको पहिलो कम्पनी भएको हुनाले र पहिलो पटक भएको हुनाले केही समय लाग्न सक्छ। तर कम्पनीका अनुसार चाहिँ के भनेको छ भने यही चैत्रको महिनासम्ममा चाहिँ आइपिओ निष्कासन गर्न सकिन्छ, हामी त्यही हिसाबमा लागिरहेका छौँ भनेर कम्पनीले भनेको छ। र यो सर्वोत्तम सिमेन्टको कम्पनीले चाहिँ अब कसका लागि कति कित्ताहरू छुट्याएको छ भन्ने कुरा चाहिँ अब यसको जम्मा 60 लाख कित्ता मध्येबाट 24 लाख कित्ताहरू संस्थागत लगानीकर्ताहरूलाई छ र यसको 8 लाख कित्ता प्रभावित स्थानीयवासीहरूलाई छ र अब यसको 3 लाख कित्ताहरू कर्मचारीहरूलाई र बाँकी रहेको चाहिँ 25 लाख कित्ता सर्वसाधारणका लागि चाहिँ जारी गर्ने कुरा छ। र सर्वोत्तम सिमेन्टले प्रति कित्ता 750 भन्दा माथिको मूल्यमा बिक्री प्रक्रिया अगाडि बढाएको छ। अब लगानीकर्ताहरूले उक्त तोकिएको जुन त्यो 750 रुपियाँ छ त्योभन्दा माथिको मूल्यमा बोलकबोल अर्थात् बिड गर्नेछन् र संस्थागत लगानीकर्ताले बिड गरेको जुन त्यो मूल्य छ त्यो मूल्यको पनि औसत मूल्य निकालिनेछ। भन्नु खोजेको त्यसको बिचको मूल्य, मध्यम मूल्य निकालिनेछ र यसरी चाहिँ जुन त्यो निस्किएको औसत मूल्य छ त्यसमा पनि 10% घटाएर सेयर बेच्ने तयारीमा छ सर्वोत्तम सिमेन्ट। भन्नु खोजेको सर्वसाधारणले चाहिँ संस्थागत लगानीकर्ताको तुलनामा 10% सस्तो अर्थात् 750 रुपियाँमै ल मानौ यसको बिड पर्यो भने त्यसको 10% घटाएर 675 रुपियाँमा चाहिँ आइपिओ किन्न सक्नेछन्। साथीहरू, यस सर्वोत्तम सिमेन्ट कम्पनीको सेयर प्रति कित्ता 750 नै किन त भन्ने कुरामा कम्पनीले चाहिँ केही कारणहरू भनेको छ। नम्बर 1 रहेको छ, कम्पनीले दैनिक क्लिङ्कर उत्पादन क्षमता 3000 मेट्रिक टन अर्थात् वार्षिक 2 करोड बोरा सिमेन्ट उत्पादन क्षमता भएको र कम चुक्ता पुँजीमा पनि बढी उत्पादन हुँदा बढी प्रतिफल दिन सक्ने कारणले भनेको छ। दोस्रो नम्बरमा भनेको छ, कम्पनीले आफ्नो व्यावसायिक यात्रा जहिलेदेखि सुरु गर्यो त्यति बेलादेखि नै नाफा कमाउँदै आइरहेको र विगत 3 वर्षको औसत मुनाफा हेर्ने हो भने 104 करोडभन्दा बढी भएको कारणले भनेको छ। नम्बर 3 मा के भनेको छ भने विगत 3 वर्षको औसत इपिएस रु 52 रहेको र आगामी 3 वर्षको औसत इपिएस रु 45 भन्दा पनि बढी प्रक्षेपित गरिएकोले भनेर भनेको छ। नम्बर 4 मा के भनेको छ भने कम्पनीको रिजर्भ 2077 माघ मसान्तसम्ममा चाहिँ 231 करोडभन्दा बढी रहेको भनेर त्यो कारण देखाएको छ। त्यसपछि पाँचौँ नम्बरमा भनेको छ, हाल कम्पनीको जुन सम्पत्ति छ फेयर मार्केट भेल्यु र तपाईँको के भन्छ रिप्लेस भेल्यु अनुसारले चाहिँ 2000 करोडभन्दा पनि माथि रहेको भनेर भनेको छ, त्यो कारण देखाएको छ। छैटौँ नम्बरमा के भनेको छ भने आगामी 3 वर्षसम्म आयकरमा 50% छुट पाउने भएकाले बढी प्रतिफल दिन सक्ने भनेर भनेको छ। आगामी 3 वर्षमा 50% छुट पाउने भएकोले प्रतिफल दिने भनेर त्यो कारण देखाएको छ।
त्यसपछि सातौँ नम्बरमा भनेको छ आइपिओबाट प्राप्त रकममध्ये 40% चाहिँ जुन आफ्नो ऋण छ त्यो ऋणलाई चाहिँ भुक्तान गर्ने र त्यो ऋणलाई चाहिँ भुक्तान गरिसकेपछि बाँकी रकमले चाहिँ उत्पादन क्षमता चाहिँ दोब्बर हुने भएकाले यसबाट 4 वर्षपछि वार्षिक प्रतिफल 75% भन्दा बढी हुन जाने प्रक्षेपण गरिएको कारणले भनेर त्यो कारण देखाएको छ। 8 नम्बरमा भनेको छ आइपिओ जारी पश्चात पहिलो 3 महिनाभित्रै 10% बोनस सेयर र 25% नगद लाभांश दिने निश्चित भएकाले सो बापत झन्डै रु 100 प्रति सेयर आम्दानी तत्कालै हुने भनेर त्यो पनि एउटा कारण देखाएको छ। 9 नम्बरमा भनेको छ सेयर धनीले तिरेको 650 प्रिमियमको 15%ले हुन आउने प्रति सेयर रु 97.50 कम्पनीको रिजर्भमा रहने भएकाले सो बापत पनि थप बोनस चाहिँ सेयर जारी हुने सम्भावना रहेको भन्ने त्यो कारण पनि देखाएको छ। 10 नम्बरमा के भनेको छ भने इक्राबाट पनि राम्रो रेटिङ पाएकाले कम्पनी लगानीकर्ताको लागि औसतभन्दा एकदमै बढी राम्रो रहेको, साथै इक्रा रेटिङ अनुसारले चाहिँ कम्पनीको जुन चुनढुङ्गा तथा ढुवानीको लागत छ त्यो अन्य सिमेन्ट उद्योगहरूभन्दा चाहिँ कम रहेको कारणले गर्दा बढी प्रतिफल दिन सक्छ भन्ने एउटा त्यो कारण देखाएको छ। 11 नम्बरमा के भनेको छ भने संस्थागत लगानीकर्ताहरूलाई 750 मूल्य तोकिएकोमा चाहिँ सर्वसाधारणले 750मा पनि 10% घटाएर अर्थात् 750को 10% भनेको 75 रुपियाँ, 750बाट 75 रुपियाँ घटायो भने 675मा सेयर पाउने भएकाले सर्वसाधारण लगानीकर्ताहरूलाई पनि एकदमै सहुलियत भएको कारणले भनेर त्यो कारण देखाएको छ। 12 नम्बरमा भनेको छ कम्पनीले आफ्नो हालसम्मको जुन चाहिँ रिजर्भ छ त्यसबाट 10% बोनस सेयर र 25% नगद लाभांश दिने भएकाले सेयर खरिदको 3 महिनाभित्रै लगभग रु 100 बराबरको चाहिँ प्रतिफल प्राप्त हुने भन्नु खोजेको। यसरी सर्वसाधारण लगानीकर्ताको सेयर मूल्य 750मा 10% घटेर 675 भयो र त्यो 675मा पनि जुन यो चाहिँ 3 महिनाभित्रै 100 बराबरको प्रतिफल दिने भनेर भनेको छ त्यो 675मा पनि 100 रुपियाँ चाहिँ घटाउँदाखेरि 575 मात्रै पर्न जाने भएको भन्ने त्यो कारण पनि देखाएको छ। त्यसपछि 13 नम्बरमा के भनेको छ भने 25 वर्षभन्दा बढी चाहिँ सिमेन्ट उद्योग सञ्चालन गरेका एकदमै अनुभवी चाहिँ सञ्चालकहरू द्वारा चाहिँ यो मेरो कम्पनी सञ्चालन भएको हुनाले एकदम सञ्चालन लागत पनि न्यून रहेको भन्ने कारण देखाएको छ। र 14 नम्बरमा डेनमार्कबाट आयातित अत्याधुनिक चाहिँ एकदमै प्रविधिबाट चाहिँ सिमेन्ट उत्पादन गर्दा चाहिँ विद्युतमा पनि 30% जति चाहिँ बचत हुने र कोइला खपतमा पनि 20% जति चाहिँ बचत हुने भएकाले लागत चाहिँ कम भएर चाहिँ बढी प्रतिफल दिन सक्ने एउटा त्यो कारण पनि देखाएको छ। र 15 नम्बरमा भनेको छ कम्पनीसँग 90 वर्षसम्म पुग्ने चुन ढङ्गाको चाहिँ खानी रहेको कारणले गर्दाखेरि उत्पादन क्षमतालाई चाहिँ बढाउँदै लैजाने र त्यसले चाहिँ राम्रो प्रतिफल दिन सक्ने भनेर यी यस्ता कारणहरू देखाएर यो कम्पनीले चाहिँ 750 प्रति सेयर किता चाहिँ तोकेको भन्ने यी यावत कारणहरू देखाएको छ साथीहरू। र साथीहरू जुन अब यो कम्पनीको जुन त्यो सेयर किता छ त्यसलाई चाहिँ हामीले 2 वर्षसम्म बेच्न नपाउने भन्ने कुरा के हो त? अब त्यो विषयमा के छ भने नेपाल धितो पत्र बोर्डको जुन बुक बिल्डिङ निर्देशिका छ त्यो बुक बिल्डिङ निर्देशिकामा यस्तो कुनै पनि नियम छैन हालसम्म। तर नेपालमा यो पहिलो बुक बिल्डिङ विधिबाट आइपिओ आउन लागेकोले गर्दाखेरि अहिलेसम्म कुनै पनि त्यस्तो कुराहरू बाहिर आएको छैन। त्यो जानकारी आएमा हजुरहरूलाई जानकारी गराउने नै छु। साथीहरू, आजको यस प्रसङ्ग मार्फत हजुरहरूलाई सर्वोत्तम सिमेन्टको बुक बिल्डिङ विधिबाट आउन लागेको आइपिओको विषयमा जानकारी दिन पाए। आगामी दिनमा पनि हजुरहरूमाझ यस्तै सेयर बजार सम्बन्धी नयाँ ताजा अपडेट र जानकारी लिएर उपस्थित हुनेछु भन्ने बाचाका साथ बिदा हुन्छु। धन्यवाद।